दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। सरकार र विपक्षी नेपाली कंग्रेस बीच दूरी यसरी बढिरहेको छ कि एकअर्कामा आरोप प्रत्यारोप मात्र होइन, अब एकअर्काको अस्तित्वमै प्रश्नहरू उठ्न थालेका छन्। हुँदाहुँदा नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकले प्रधान न्यायाधीश नियुक्ति प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले दोहोरो चरित्र देखाएको भन्ने निर्णय नै गरिसकेको छ र अब यी प्रकरणहरूले सम्बन्धहरू दलका कहाँ पुग्छन् र अन्ततः मुलुकलाई यसले कहाँ पुर्याउला, एक प्रकारको चिन्ता पनि यसमा प्रकट हुन थालेको छ। आज हामी मूलतः यसमा केन्द्रित हुन गइरहेका छौँ र हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सचेतक पुष्पा भुषाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हिजो तपाईँहरू केन्द्रीय समिति बैठक बस्यो, केही राजनीतिक घटनाक्रमहरू, संसदमा भएका खेलहरू, सडकमा भइरहेका कुराहरू, नेपाली कंग्रेसले लिएका नीति र उसका नेताहरूले बोलेका कुराहरूलाई हामी पनि सुनिरहेका छौँ, हेरिरहेका छौँ। अब केन्द्रीय समितिको बैठक नै बसेर प्रधानमन्त्रीले दोहोरो चरित्र देखायो भनेर जुन प्रधान न्यायाधीश नियुक्तिको कुरालाई जोडेर निर्णय गरियो, यो आफैमा कतिको परिपक्व कुरा हो?
होइन, यसलाई कसरी व्याख्या गरौँ भने नेपालमा परिवर्तन, हरेक परिवर्तनमा सबै पार्टीहरू मिलेर, काङ्ग्रेस र वामपन्थी पार्टीहरू मिलेर मुलुकमा एउटा प्रजातन्त्रको पुनर्स्थापना भयो। यद्यपि नेतृत्व नेपाली काङ्ग्रेसले नै लिएको इतिहास छ। त्यसपश्चात जनताले खोजेको परिवर्तन अनुसार सबैले मिलेर एउटा लोकतान्त्रिक संविधान बनाइयो। र हामी के चाहन्छौँ भने संवैधानिक सर्वोच्चता, संविधान र कानुनभन्दा माथि कोही पनि जान पाउँदैन, चाहे प्रधानमन्त्री होस्, चाहे कुनै पनि राजनैतिक दल होस् या कुनै पनि व्यक्ति संविधान र कानुनमा लेखेको भन्दा माथि जान नपाउने। त्यही भएर अहिलेको घटनाक्रम, राजनीतिक घटनाक्रम कहाँ आएर टुङ्गियो भने लोकतन्त्रको तीनवटा खम्बा मध्ये सबभन्दा महत्त्वपूर्ण खम्बा र संवेदनशील खम्बा न्यायपालिका, जसले नागरिकको अधिकारको संरक्षण गर्नुपर्छ, निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, सक्षम हुनुपर्छ। जुन न्यायपालिकाले कार्यपालिकाले गरेका कामहरू वा संसदले गरेका कामहरूलाई निगरानी गर्न सक्छ र त्यो अङ्गलाई अहिले हस्तक्षेप गर्ने जुन प्रयासहरूको सुरुवात भयो, सङ्केतहरू देखियो, यसले कतै लोकतन्त्र वा हामीले प्राप्त गरेको, जनताले प्राप्त गरेको अधिकार सम्पन्न संविधानको कार्यान्वयन कतै कमजोर हुन्छ कि भन्ने आशंका उत्पन्न भयो। र नेपाली काङ्ग्रेस जो लोकतन्त्रको लागि हमेसा 3 सालदेखि नेपालको राष्ट्रिय राजनीतिमा रूपान्तरणको लागि, जनताको अधिकारको लागि र संवैधानिक सर्वोच्चताको लागि त्यस अन्तर्गत संसदीय व्यवस्था बलियो हुनुपर्दछ भन्दै आज दुईटा विषयवस्तुहरू, एउटा बहुदलीय प्रतिस्पर्धा, बहुदलीय व्यवस्थालाई बलियो बनाउँदै त्यसलाई संसदीय व्यवस्थाबाट व्यवस्थापन गर्ने र अर्को जनताले प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्रका आधारभूत मूल्य मान्यतालाई कार्यान्वयन गर्दाखेरि दल वा कुनै पनि व्यक्ति, कुनै पनि पदाधिकारी माथि जानु हुँदैन भन्नेसम्म आइपुग्दाखेरि भर्खरै हामीले हिजो केन्द्रीय समितिको बैठकमा धेरै छलफलहरू उठ्यो। धेरै छलफलहरू उठ्दै गर्दाखेरि त्यहाँ कुरा के भने हामी संविधान र कानुनभन्दा माथि गएर यदि सरकारमा बसेको कुनै पनि व्यक्तिले, चाहे प्रधानमन्त्री किन नहोस्, यदि हो भने त्यसको सत्य तथ्य बाहिर आउनै पर्छ, जनताले त्यो थाहा पाउनु पर्छ एउटा कुरा। किनभने अहिले जनताले 2/3 मध्येको देखिन्छ, सरकारको सत्तारूढ दल 2/3, तर 2/3 बल छ भन्ने बित्तिकै संविधान र कानुन त मिच्न पाइँदैन। र हिजो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा अत्यन्त गम्भीरताको साथ यो छलफल चल्यो। एकातिर हामी स्वतन्त्र र निष्पक्ष न्यायपालिका हुनुपर्दछ, त्यसको वकालत नेपाली काङ्ग्रेसले गर्नुपर्छ भन्ने बहसहरूलाई निष्कर्षमा पुर्याइयो। अर्कोतिर त्यही जोड्दै जाँदाखेरि संवैधानिक परिषद, किनभने यो अरू नियुक्तिका सवाल होइनन्, यो प्रधान न्यायाधीश र न्यायाधीश भन्ने कुरा के हो भने तपाईँको न्याय परिषद र संवैधानिक परिषदमा आधिकारिक अभिलेख हुन्छ, जसमा शैक्षिक योग्यता, नागरिकतादेखि लिएर गरेका कामहरू, अदालतभित्र गरेका कामहरू, फैसला गरेका कुराहरूको आधिकारिक अभिलेख त्यही रहन्छ र त्यो न्याय परिषदमा रहन्छ। न्याय परिषदले के हेर्छ भने कुनै पनि न्यायाधीशको नागरिकता वा शैक्षिक प्रमाणपत्र वा गरेका फैसलाहरू गलत छन् भने न्याय परिषद ऐनमा स्पष्ट रूपबाट लेखेको छ, उजुरी दिन सकिनेछ र उसले कारवाही गर्न सकिन्छ। तपाईँले संविधान पल्टाउनुहोस्, न्याय परिषदमा त्यो स्पष्ट रूपबाट 153 धारामा स्पष्ट रूपबाट लेखेको छ, न्याय परिषदले कुनै पनि न्यायाधीशले भोलि बन्ने प्रधान न्यायाधीश किन नहोस्, कुनै पनि गलतहरू काम गरेको छ भने त्यो पुष्टि हुन्छ भने उसलाई अख्तियारमा पठाउने वा कानुनी कारवाहीको दायरामा लिएर जान सक्छ न्याय परिषद। त्यति बलियो न्याय परिषद थियो। त्यस बेला कुनै पनि प्रश्न चिन्ह खडा भएन। न्याय परिषदबाट त्यो आधिकारिक रिपोर्टबाट अहिलेको जुन कायम मुकायम प्रधान न्यायाधीशमा सिफारिस हुनुभएको थियो हिजोको दिन दीपक राज जोशी, उहाँ एउटा भनौँ धेरै वर्ष पहिलादेखि न्याय क्षेत्रमा न्यायाधीशको रूपमा काम गर्दै आउनुभएको थियो।
दीपक जोशी।
उहाँको आधिकारिक अभिलेख न्याय परिषदमा थियो एउटा, त्यसबेला प्रश्न चिन्ह उठेन। दोस्रो, उहाँले गरेका कुनै पनि फैसलाहरूमाथि गलत कुराहरू गरेको छ भने दुईटा माध्यम थियो, एउटा न्याय परिषदमा उजुरी गर्न सकिन्थ्यो, अर्को संसदमा त्यो विषय महाअभियोगसँग जोडेर लगाउन सकिन्थ्यो। दुईटा बाटो थियो, संविधानले त्यो दुईटा बाटो दिएको, दुईटै बाटोलाई अनुकरण गरिएन। त्यसपछि आयो संवैधानिक परिषद, जसमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटैको प्रतिनिधि रहने व्यवस्था छ। त्यो एउटा संसद भनौँ नि, मुलुकको तिनटै अङ्गका नेताहरू त्यहाँ रहने, जसको नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ। त्यति मात्रै होइन, संवैधानिक परिषदमा न्यायाधीश र प्रधान न्यायाधीशको आधिकारिक अभिलेख रहन्छ, जसमा न्यायाधीशको वा प्रधान न्यायाधीशको शैक्षिक योग्यतादेखि लिएर उहाँले गरेका कामहरू, जनविश्वासका कुराहरू, उहाँका जति पनि उहाँप्रति गर्नुपर्ने विश्वासहरू के के छ, उहाँले गरेका कामहरू के के छ, यो सम्पूर्ण कुरालाई हेरेर त्यहाँ स्पष्ट लेखेको छ संवैधानिक परिषद ऐनमा 2066मा दफा 5 मा लेखेको छ। यो सम्पूर्ण कुराहरू हेर्ने, उहाँको शैक्षिक योग्यता, नागरिकता, प्रमाणपत्रदेखि लिएर उहाँले गरेका काम, जनआस्थाका कुराहरू, उहाँले हिजो गरेका कामहरूलाई हेरेर पर्याप्त आधारहरू हेरेर उपयुक्त ठहराएपछि मात्रै नाम सिफारिस गर्नुपर्छ भनेर त्यो बाँधिदिएको छ एउटा कुरा। र त्यो उपयुक्तता ठहराएरै संवैधानिक परिषदले सुनवाई समितिमा सिफारिस गर्यो। अब रह्यो सुनवाई समितिले, ठिक छ, सुनवाई समितिले अनुसन्धान गर्नै पाउँदैन भन्ने छैन, तर सुनवाई समितिले आफ्नो कार्यविधि बनायो। त्यो कार्यविधिमा के भन्यो भने संवैधानिक परिषदले उपयुक्तता ठहराएर उपयुक्त कारण दिएर सिफारिस गरेको व्यक्तिको सन्दर्भमा 10 दिनभित्र उजुरी आयो र कुनै उजुरीको सम्बन्धमा प्रश्न चिन्ह खडा हुन्छ भने त्यो सुनवाई समितिले थप अनुसन्धान गर्न सक्छ। अब हाम्रो प्रश्न मात्रै के हो भने 10 दिनभित्र उजुरी आउँदै गर्दा र अर्को कार्यविधिमा के लेखेको थियो भने हिजोको दिनमा बेनामी उजुरी लिने चलन थियो, अहिले चाहिँ त्यो बेनामी उजुरी नहोस्, कसै एउटा न्यायपालिका, सक्षम न्यायपालिका बनाउनुको लागि त नागरिकले आफ्नो नामलाई गोप्य राखेर भए पनि उजुरी दिनुपर्छ भनेर त्यहाँसम्म ठिक छ।
त्यहाँसम्म ठिक छ, त्यहाँसम्म ठिक छ।
उजुरी 10 दिन भई आइसकेपछि त्यो उजुरीभित्र रहेर एउटा थप अनुसन्धान गर्नुपर्छ भने पनि थप अनुसन्धान गरौँ भनेर आयो कुरा। तर प्रश्न के उठ्यो भने सुनवाईको दिन, जुन दिन सुनवाई भयो 10 गते, सुनवाई पछि बैठकहरू बसेन र तपाईँलाई स्पष्ट भन्नै पर्ने हुन्छ किन बसेन भने सत्तारूढमा 2/3 थियो र उहाँहरूका नेताहरूले के भन्दै आउनुभयो भने हामी जे गर्छौँ सहमतिको आधारमा गर्छौँ भनेर केही पोजिटिभ संकेत हामी अनुमोदन गर्छौँ है भन्ने त्यो पोजिटिभ संकेत दिनुभयो र हामी सँगै मिलेर यसलाई अनुमोदन गरौँ, किनभने यो पहिलो पटक हामी एक ठाउँमा बसेर काम गर्नु परेको छ। तर अन्तिम बेलामा जब निर्णय हुने दिन भयो, एकैचोटि एक घण्टाभित्र हामीलाई चाहिँ पार्टीको निर्देशन आयो, हामी असफल भयौँ, हामी चाहिँ अनुमोदन गर्न सक्दैनौँ। अब यहाँ डेन्जर कहाँ देखियो भने, खतरा कहाँ देखियो भने सुनवाई समिति आज आफैमा यति गम्भीर र यति संवेदनशील समिति जसले सुनवाई गर्छ, तर त्यहाँ पार्टीको व्हिप मान्ने, पार्टीले अब न्यायपालिकालाई हस्तक्षेप गर्ने, जब त्यो कदमको
अब त्यहाँ पार्टीको व्हिप लाग्यो लागेन, हस्तक्षेप भयो भएन भन्ने चिज त पारदर्शी हुने कुरो भएन, ती आन्तरिक कुरा भए।
होइन त्यसलाई पारदर्शी बनाउन सकिन्छ।
मेरो प्रश्न कहाँनिर मात्रै हो भने जहाँनिर तपाईँहरूले प्रधानमन्त्रीलाई दोषी देखाउनु भएको छ नि, प्रधानमन्त्रीले दोहोरो चरित्र देखायो भन्नु भएको छ नि, मेरो प्रश्न त्यहीँ फोकस हो।
अनि मैले त्यसैलाई फोकस गर्छु। तपाईँले भनेको कुरा
जस्तो न्याय परिषदले सिफारिस गरेर पठाएकै हो, संवैधानिक परिषदले पनि पठायो, जसको अध्यक्षता प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ, पठायो, त्यहाँ त प्रधानमन्त्री दोषी छैनन्।
पठायो, उपयुक्त कारण देखाएरै पठायो, पठायो छैन,
गरेको भनेको संसदीय सुनवाई समितिले उहाँलाई अस्वीकृत गरेको हो। संसदीय सुनवाई समितिमा प्रधानमन्त्रीको केही पनि छैन, उहाँ त्यसको सदस्य पनि होइन, त्यसको अध्यक्ष पनि होइन। संसदीय सुनवाई समितिले आफ्नो विशेष अधिकार प्रयोग गरेर, आफ्नो अन्तर्निहित अधिकार प्रयोग गरेर निर्णय गर्छ भने प्रधानमन्त्री कसरी दोषी हुन्छन् भने?
होइन, ठिक छ। मेरो भनाइ के हो भने मैले दुईटा कुरा मात्रै राख्न खोजेँ। एउटा कुरा के राखेँ भने सुनवाई समितिले यस्तो प्रक्रियाबाट अब आफ्नो काम कारवाही अगाडि बढाउँछ भने सुनवाई समितिमाथि पनि प्रश्न चिन्ह खडा हुन सक्छ, एउटा कुरा। किनभने सुनवाई समितिले दुईटा काम गर्यो। एउटा, सुनवाई समितिले आफ्नो अधिकार क्षेत्रभित्र रहेका कुरालाई पुरा गरेन, पुष्टि गरेन। मैले फेरि दोहोऱ्याएँ नि, संवैधानिक परिषदले उपयुक्त ठहराएर पठायो, जसको नेतृत्व स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको थियो। माननीय दीपकराज जोशी चाहिँ उपयुक्त हुनुहुन्छ भन्ने कारण सहित पठाउनु भएको थियो। सुनवाई समितिमा थप अनुसन्धान के पनि भएन, तपाईँले हेर्नुहोस्, जुन सत्तारूढ
यस्तो छ, सुनवाई समितिले त उसमाथि लागेका अभियोगहरू पुष्टि गर्ने होइन नि, उसले त 2/3 पुर्याएर खारेज गर्न सक्ने उसँग नियमावलीमा त्यो व्यवस्था छ।
होइन, बिल्कुलै होइन। हेर्नुहोस्, तपाईँले दुईटा कुरा हेर्नुहोस्, होइन होइन होइन, म तपाईँलाई यसलाई प्रश्न गर्नुपर्छ।
अब उसले अभियोग अनुसन्धान गरेर त्यसलाई पुष्टि गरेर यद्यपि उसले 5वटा कारण त दिइ नै सकेको छ।
मैले दोहोरो चरित्र हामीले निर्णय गर्नुपर्ने कारण के हो भने स्वयं सत्तारूढ दलको नेतृत्वले संवैधानिक परिषदको नेतृत्व लिने, स्वयं सत्तारूढ दलका 2/3 सदस्य त्यहाँ बस्ने, यसको जिम्मेवारी त नेताले लिनु पर्यो नि। र मैले यसलाई स्पष्ट गर्न खोजेँ।
यस्तो हो, संसदीय सुनवाई समितिमा त अब संसदमा उहाँहरूको 2/3 छ, उहाँहरूका सांसदहरूको संख्या बढी छ भने स्वतः समितिमा पनि संख्या बढी हुन्छ नि।
अनि यसलाई दुईटा होइन होइन, काङ्ग्रेसको संख्या पुग्दैन, तर हामीसँग तर्क, हामीसँग रिजन, हामीसँग एजेन्डा छ।
अब काङ्ग्रेसको संख्यै पुग्दैन त गरौँ के? तर तपाईँहरूको नियमावलीमा व्यवस्था के छ भने 2/3 चाहिँ अस्वीकृत गर्न सक्ने व्यवस्था त तपाईँहरूले गरे हो।
हामी होइन, सुन्नुहोस् नि, नियमावलीको कुरा नगरौँ, पहिला तपाईँले संविधानतिर जानुहोस्। संविधानको 292(1) मा के भनेछ भने सुनवाई समिति गर्दाखेरि संघीय कानुन बनाउनु पर्नेछ। संविधान ठुलो कि नियमावली ठुलो? एक कुरा मैले प्रश्न मात्रै राख्न खोजेँ। संविधानमा स्पष्ट रूपबाट राखेको छ सुनवाई समिति संघीय कानुन बनाएर मात्रै बनाउन सकिन्छ। अब तपाईँले ल्याउनु भयो नियमावलीको कुरा, संयुक्त सदनको नियमावली। तपाईँले स्मरण गर्नुहोस्, हिजोको दिनमा सदनमा रहेका पार्टीहरूले संयुक्त नियमावली बनाउँदाखेरि के विवाद उठेको थियो भने फौजदारी मुद्दा लागेका सांसदलाई निलम्बन गर्ने भन्ने कुरा लेख्नुपर्छ भन्ने आयो र अन्तमा सत्तारूढ पार्टीका सांसदहरू र विपक्षी दलहरू केमा सहमत भयो भने फौजदारी मुद्दा लागेको सांसदलाई निलम्बन गर्ने कुरा चाहिँ यो नियमावलीले लेख्न मिल्दैन। यो नियमावली भनेको त संविधानको 104 धाराको 2 अनुसार बैठक सञ्चालन गर्नको लागि मात्रै बनाउने हो। यो कार्यविधि कानुन हो। कार्यविधि कानुनबाट कुनै पनि निर्णय गर्न पाइँदैन, कसैलाई पनि दण्ड दिने किसिमको कुनै पनि काम गर्न पाइँदैन भन्दै गर्दा त्यो तर्कले जित्यो, विपक्षी दलको त्यो तर्कले जित्यो। किनभने काङ्ग्रेसले के भन्यो भने संघीय कानुन लिएर आऊ, सांसदहरूलाई कहाँ कहाँ निलम्बन गर्ने भन्ने कुरा सरकारले कानुन लिएर आओस्, हामी समर्थन गर्छौँ भन्यो। एउटा कुरा। आज आएर त्यही संविधानको 292 संघीय कानुन बनाएर मात्रै कारवाही गर्नु भन्नुभयो भनिएछ र तपाईँले नियमावलीका कुरा गर्नुहुन्छ भने नियमावली संघीय कानुन होइन, नियमावली भनेको कार्यविधि कानुन हो।
हैन, सिधा सिधा बुझ्ने कुरा के हो भने संसदीय सुनवाई समितिको 2/3 प्रस्तावित कुनै पनि व्यक्तिलाई अस्वीकार गर्न सक्छ।
म त्यहाँ पनि गएँ। उहाँहरूले संघीय कानुन नबनेको अवस्थामा के तर्क दिनुभयो भने हामीसँग नियमावली मात्रै छ, हामी नियमावलीको आधारमा हामी निर्णय गर्छौँ भन्नुभयो। एउटा कुरा। म दुईटा मात्रै तर्क दिन्छु। एउटा के तर्क दिन्छु भने तपाईँले नियमावली नै हेर्नुहोस् नि, नियमावलीको 25 को 6 मा के लेखेको छ भने सुनवाई समितिमा यदि 2/3 अस्वीकृत गरेन भने स्वतः त्यो अनुमोदन हुनेछ भनेछ। तर यदि कुनै व्यक्तिको सन्दर्भमा अस्वीकृत गर्नुपर्ने अवस्था आएमा त्यो समितिले निजको कारण, आधार, प्रमाण सबै कुराहरू खुलाएर यो यो कारणले हामीले अस्वीकृत गरेका हौँ है भनेर उसले संवैधानिक परिषदमा त्यो आधार कारणहरू पठाउनुपर्छ। अब कुरा आयो, तपाईँले सत्तारूढ पार्टीले जब नेपाली काङ्ग्रेसका प्रतिपक्षहरूले 4 जना मान्यज्यूहरूले त्यहाँ किन बहिष्कार गर्नु पर्यो भने एउटा त सुरुमै कुरा उठाइयो, पहिलोचोटि छलफल हुँदै थियो, सुनवाईपछि पहिलो दिन छलफल हुँदै थियो, हामीले कुरा के उठायौँ भने संघीय कानुनको अभावमा निर्णयमा पुग्न सकिँदैन, संघीय कानुन चाहियो भनियो। उहाँहरूले त नियमावलीलाई संघीय कानुन भनेर गलत ढङ्गबाट व्याख्या गर्नुभयो। दोस्रो, पर्याप्त आधार र कारण नभइकन कुनै पनि व्यक्तिलाई अस्वीकृत नगरौँ 2/3 बलमा संविधान र
यसो काङ्ग्रेसको आपत्ति भनेको उहाँलाई अस्वीकार गरेकोमा हो अथवा उहाँमाथि लगाएका अभियोगहरू समितिले प्रमाणित नगरेकोमा हो?
प्रमाणित नगरेकोमा। हामीले त्यहाँ होइन, हामीले सुन्नुहोस्, हामीले त्यहाँ काङ्ग्रेसको मान्यहरूले के भनेको भने त्यहाँ
अस्वीकार गरेकोमा होइन। ए, अस्वीकार गरेकोमा तपाईँहरूको सहमति नै छ त्यसो भए,
होइन, अस्वीकार गरेको होइन, प्रमाणित हुनुपर्छ। कुनै पनि व्यक्तिलाई रिजेक्ट गर्दाखेरि यो आधार र यो प्रमाणको आधारमा हामीले रिजेक्ट गरौँ भन्नुपर्छ।
तर समितिले प्रमाणित गर्नुपर्नेछ भन्ने कहीँ उल्लेख छैन है। फेरि
होइन, सुन्नुहोस् नि, त्यहाँ अनि आधार र कारण खुलाउनु पर्छ थप।
5वटा कारण दिया छ त।
होइन, सुन्नुहोस् नि, त्यस्ता 5वटा कारण कानुन प्रधान न्यायाधीश राम्रो बोल्नु भएन, उहाँले न्यायपालिकालाई कसरी लिएर जाने भन्ने कुरा 14 पेजको उहाँले कार्ययोजना दिनुभएको छ। त्यो कागजमा लेख्ने कि कामबाट देखाउने?
अब यहाँनिर तपाईँहरूको आशंका अथवा कुरा के हो? प्रधानमन्त्रीले संसदीय सुनवाई समितिमा हस्तक्षेप गर्नुभयो?
होइन, निश्चय नै एउटा के हो भने न्याय सुनवाई समितिमा रुलिङ पार्टीको सम्माननीय प्रधानमन्त्रीका दलको उहाँले जुन उपयुक्त देखाएर उहाँले नै प्रस्ताव राख्नु भएको छ, उहाँले प्रस्ताव राख्नु भएको छ माननीय दीपक राज जोशीको 3 जनाको नाम आएकोमा उहाँले दीपक राज जोशीको प्रस्ताव संवैधानिक परिषदमा स्वयं प्रधानमन्त्रीले राख्नुभयो, अरूले स्वीकार गरेको कुरा छ। किन उहाँ कन्फिडेन्स हुनुहुन्थ्यो कि दीपक राज जोशी अरूभन्दा उपयुक्त छ भनेर पठाउनु भएको थियो। तर उहाँकै दलकाले तल आएर सुनवाई समितिमा बिना तर्क, बिना आधार, कुनै कारण नगरिकन अब तपाईँको शैक्षिक प्रमाणपत्रमा आशंका भएको कारणले भनेको छ। 5वटा तर्कमा एउटा तर्क के छ भने आशंका भएकोमा भनेर गम्भीर निर्णय गर्न मिल्छ?
साथै के पनि अर्को कुरा आएको छ भने नेपाली कङ्ग्रेसले कस्तो अडान लिन थाल्यो भने संवैधानिक परिषदबाट आएका व्यक्तिहरूलाई आँखा चिम्लेर सिधै अनुमोदन गरिदिनुपर्छ।
होइन, थप अनुसन्धान भनेर हामीले कार्यविधिमा किन लेख्यौँ त? सुनवाई समितिको कार्यविधि हेर्नुभयो भने त्यहाँ लेखेको छ
अनुसन्धान गरेर अस्वीकार यदि गर्नु हुँदैन, त्यसले चाहिँ बवन्डर मच्चिन्छ भने किन अनुसन्धान गरिदिनु पर्यो?
होइन, दुईटा कुरा। थप अनुसन्धान भनेकै के हो भने संवैधानिक परिषदमा कुनै त्योभन्दा पनि फरक किसिमको कुनै पनि आचरण, कुनै पनि क्रियाकलाप वा कुनै पनि प्रमाणपत्रको बारेमा यदि उजुरी आयो भने र त्यसमा अनुसन्धान गर्नुपर्छ भन्ने लाग्यो भने, किनभने सुनवाई समिति त आफैमा सार्वभौम छ नि,
त्यो विषयको निर्क्यौल गर्ने त समितिको बहुमतले हो।
होइन, प्रमाण आउनु पर्यो।
त्यसको अनुसन्धान पूर्ण भयो भएन, उमाथि लगाइएका अभियोगहरूलाई पुष्टि गर्ने नगर्ने भन्ने चिज त त्यहाँ सङ्ख्याले गर्यो नि।
दुईटा कुरा होइन, सुन्नुहोस् नि, मैले होइन, हामीले हेर्नुहोस् प्रोसेसका कुरा गर्नुपर्छ, न्यायका कुरा गर्नुपर्छ। व्यक्तिभन्दा पनि कुनै पनि व्यक्तिले न्याय पाउनुपर्छ भन्ने कुरा हो। र यदि उसलाई कुनै पनि दोष लगाइन्छ भने प्रमाणसहित, तपाईँले 10 दिनको उजुरी हेर्ने हो भने दुईवटा मात्रै फैसलाका कुराहरू आयो उजुरीको रूपमा। एउटा अन्तरिम आदेश दिएको कुरा छ जसले निर्णय पुगेको छैन, एउटा चाहिँ विवाहिता महिलालाई मोहिनी हक नदिने भन्ने, यो दुईटा बाहेक अरू कुनै पनि निर्णयको उजुरी परेको छैन। त्यो उजुरीको आधारमा हामीले उहाँ अस्वीकृत गर्नुपर्ने कारण छैन। दोस्रो कुरा, पाँचवटा आधारमा अब बहस अगाडि बढ्नुपर्छ। पाँचवटा आधार जुन दिनुभएको छ त्यसमा शङ्काको घेरामा प्रमाणपत्र भन्नुभयो र काङ्ग्रेसको मान्यले भन्नुभयो यदि प्रमाणपत्रमा, शैक्षिक प्रमाणपत्रमा कुनै आशंका छ भने त्यसको छानबिन समिति बनाइयोस्, न्याय परिषदलाई सोधौँ, शिक्षा मन्त्रालयलाई सोधौँ, संवैधानिक परिषदलाई नै सोधौँ, तपाईँहरूसँग आधिकारिक रेकर्ड छ, यो शैक्षिक प्रमाणपत्र ठिक हो कि होइन भनेर सोधौँ र यसको लागि एउटा समिति बनाऊ र अहिले निर्णयमा हतार गरेर 2/3 बलमा संविधान र कानुनलाई नमिचौँ र यो कार्यविधि कानुनको आधारमा मात्रै निर्णय नगरौँ भनेर प्रस्ताव राख्दा राख्दा पनि के भयो भने पहिलो दिन छलफल हुँदै थियो, यति धेरै 7 दिन कुरेकोमा 9 दिन कुर्दा के हुन्थ्यो र?
के भयो भने यहाँ त काङ्ग्रेसले आफ्ना हिजोका काङ्ग्रेसहरू अथवा भनौँ काङ्ग्रेस समर्थकहरूलाई यतिसम्म रक्षा गर्छ भन्ने कुराको उदाहरणको रूपमा पनि उनीहरूले दिन थालेका छन्। जस्तो हिजोका दिनमा त उहाँ त एउटा ल क्याम्पसमा नेवी सङ्घको अध्यक्ष हो नि, त्यो चिजलाई काङ्ग्रेसले लिगेसीका रूपमा बोकेर आज रक्षा गर्दैछ भन्ने एउटा आरोप छ तपाईँहरूमा।
होइन, यहाँ के भयो भने तपाईँको होइन, सुन्नुहोस्, होइन मैले त्यो कुरा पनि ल्याएँ, होइन मैले होइन, बिल्कुलै होइन, त्यो होइन। बरु म यहाँ भन्न त चाहदिनँ, म चाहिँ मात्रै न्यायाधीश र प्रधान न्यायाधीश भनेको संवैधानिक परिषदले सिफारिस गरेका अरू पदाधिकारी भन्दा फरक पदाधिकारीको रूपमा हामीले लिनुपर्छ एउटा कुरा, किनभने उहाँहरू सिधै न्यायपालिकासँग जोडिएको व्यक्ति हो, उहाँहरूको आधिकारिक रिपोर्ट न्याय परिषदमा छ, संवैधानिक परिषदमा छ, सायद संवैधानिक परिषदबाट सिफारिस हुने अरू कुनैको व्यक्तिको यस्तो आधिकारिक रेकर्ड हुँदैन। यो दुईटा र उहाँले सुनवाई समितिबाट, त्यही सुनवाई समितिबाट आफूलाई योग्य ठहराएर उहाँले न्यायाधीश हुनुभएको छ, त्यहाँ सर्वोच्च अदालतको न्यायाधीश हुनुभएको छ, त्यही अङ्गले उहाँलाई सही ठहराएको छ। प्रमाणपत्र त आजको होइन नि,
अब यहाँ संवैधानिक परिषद न्याय परिषदमाथि पनि औँला ठडाउँदाखेरि संवैधानिक परिषदमा त विपक्षी दलको नेता पनि छन् होइन? अब संवैधानिक परिषदको सिफारिस चाहिँ यदि कार्यान्वयन नहुने अवस्था हो भने नैतिकताको बोध गर्नुपर्ने त त्यसका अध्यक्षले मात्र होइन, विपक्षी दलको नेताले राजीनामा दिन सकिन्छ नि त।
होइन। यस सुन्नुहोस्, यसमा के हुन्छ भने संवैधानिक परिषदमा जब प्रधानमन्त्रीज्यूले उपयुक्त ठहराएर 3 जना मध्ये दीपकराज जोशी मान्यज्यूलाई उहाँले प्रस्ताव राख्नुभयो, अरूले पनि त उपयुक्त ठहराएर समर्थन गर्नुभयो।
त्यो निर्णय कार्यान्वयन भएन नि।
अब सुन्नु, होइन, अब यो छलफल त अगाडि बढ्दै जान्छ, दुई ठाउँमा बढ्छ, होइन सुन्नुहोस्, यो दुई ठाउँमा बढ्छ, यो दुई ठाउँमा बढ्छ।
कार्यान्वयन नभएपछि नैतिकताको बोध त सबै सदस्यले गर्नु पर्यो। विपक्षी दलको नेताले राजीनामा दिने कि नदिने?
2/3 त विपक्षी दलसँग छैन नि, सत्तारूढ दलले
होइन, संवैधानिक परिषदमा गरिएको जो निर्णय हो, जो सिफारिस हो, त्यो कार्यान्वयन नभएपछि त्यो नैतिकताको बोध त विपक्षी दलको नेताले पनि गर्दै त्यहाँबाट राजीनामा दिनु पर्यो, अनि मात्र त्यसका अध्यक्षलाई पनि राजीनामा दिए भन्न पाइयो के?
होइन, बिल्कुलै होइन, होइन, यो होइन, यो अस्वीकृत त कसले गर्यो भने सत्तारूढ दलले गरेछ अस्वीकृत। एकातिर आफै सिफारिस गर्ने, अर्कोतिर आफै सत्तारूढ दलले अस्वीकृत गर्ने, यो दोहोरो चरित्र जुन देखियो यसमा गलत मनसाय प्रवेश गर्यो र न्यायपालिकालाई एउटा तलवार झुन्याइयो कि कुनै पनि न्यायाधीशले हाम्रो विरुद्धमा निर्णय गर्यो भने, हाम्रो विरुद्धमा कुनै काम गर्यो भने हामी त्यो न्यायाधीशलाई कुनै पनि एउटा हचुवा पारामा बिना आधार हामी अस्वीकृत गर्न सक्छौँ भन्ने संकेत दियो।
यो काङ्ग्रेस चाहिँ साह्रै आत्तिएको एकदम हताश जस्तो पनि देखिन्छ कि।
बिल्कुलै होइन, बिल्कुलै होइन। हेर्नुहोस्, यो इस्यु अहिले टुङ्गे छैन।
जस्तो जस्तो जस्तो
सुन्नुहोस्, यसको यो इस्यु अहिले टुङ्गे छैन, यो इस्युले निरन्तरता पायो। स्वतन्त्र न्यायपालिकाको विषयवस्तु अत्यन्त गम्भीर छ। यो विषयवस्तुले प्रवेश अब कहाँ पाउँछ? दुई ठाउँमा प्रवेश पाउँछ।
तपाईँहरूले उठाएका मुद्दाहरूलाई सत्ता पक्षले कसरी लिइरहेको छ भन्ने कुराले नि फरक पार्छ।
होइन, सुन्नुहोस्,
संसदमा तपाईँहरू कुरा उठाउनुहुन्छ, तपाईँहरूका कुराको सुनवाई हुँदैन, तपाईँ संसदै बहिष्कार गरिदिनुहुन्छ, तर सभामुखले संसदलाई निरन्तरता दिन्छन्। संसदीय सुनवाई समितिको बैठक चल्छ, कुनै महत्त्वपूर्ण विषयमा निर्णय त्यहाँ गर्नुपर्ने हुन्छ, काङ्ग्रेसका सांसदहरू समितिको बैठक बहिष्कार गर्छन्, तर निर्णय गरिन्छ। तपाईँहरूका एक्सनमाथि त उहाँहरूले कुनै पनि भ्यालु नै दिनुभएको छैन, इम्पोर्टेन्स नै दिनुभएको छैन।
होइन, हाम्रो भ्यालु होइन, उहाँहरूले संविधान र कानुनलाई भ्यालु दिनु भएन। उहाँहरूको जुन देखियो नि अभ्यास, यसले संविधानलाई व्यवस्था गर्नुभयो।
तर निर्णय त भयो, निर्णय भयो।
होइन, सुन्नुहोस् नि तपाईँ,
सर्वोच्चमा अर्कोले चाहिँ नेतृत्व सम्हालिसक्नुभयो, न्याय परिषदको अर्कोले नेतृत्व सम्हालिसक्नुभयो, तपाईँहरूले संसद बहिष्कार गर्नुभयो, त्यहाँ समितिहरूको गठन भए, सदस्यहरू भए, तपाईँहरू पनि तोकिनु भएको छ विभिन्न समितिमा।
होइन, त्यो फरक कुरा हो, त्यो फरक कुरा हो। होइन होइन, सुन्नुहोस् नि, ठिक छ ठिक छ ठिक छ, त्यसलाई मैले यसरी लिन्छु। यो सुनवाई समितिले गरेको काम अन्त भएको छैन। यो स्वतन्त्र न्यायपालिकाको विषयवस्तुले अब निरन्तरता पायो, किनभने नेपाली काङ्ग्रेस स्वतन्त्र न्यायपालिकाको पक्षमा उभिनेछ भनेर हिजो निर्णय पनि भएको छ। अब यो सुनवाई समितिले गरेको निर्णयलाई संवैधानिक परिषदले कसरी लिन्छ भन्ने कुरा हेर्न बाँकी छ, किन आधार र कारण कति खुलाएर पठाउँछ समितिले त्यो हेर्न बाँकी छ, एउटा कुरा। दोस्रो कुरा, यो सुनवाई समितिले आफ्नो प्रतिवेदन अब सदनमा प्रस्तुत गर्नेछ र सदनमा फेरि स्वतन्त्र न्यायपालिकाको विषयवस्तुमा सदनले सोध्नुपर्छ कुन आधार कुन कारणबाट अस्वीकृत भयो भनेर।
एउटा कुरा, तपाईँ कानुनको पृष्ठभूमि भएको मान्छे, तपाईँ एउटा कन्फ्युज छ, यो क्लियर गरिदिनु त अवस्था के होला? किनभने दीपकराज जोशी 15 दिनको बिदामा हुनुहुन्छ, सर्वोच्चमा पेशी अर्कैले तोकिरहनु भएको छ ओम प्रकाश मिश्रले। अब संवैधानिक परिषदको बैठक आज बोलाएको थियो, त्यो सरेको छ सायद, अब चाँडै अर्को पनि सिफारिस गरिएला। यो अवस्था भयो भने के हुन्छ खास?
अनि यसमा चाहिँ खास चाहिँ के भने
एउटा बिदामा एउटा चाहिँ काम गरिरहेको, अर्को सिफारिस भएको।
होइन, अर्को एउटा के हुन्छ भने अब न्यायाधीशले बिदै लिन पाउनुहुन्न भन्ने त छैन, उहाँहरूको अधिकारको कुरा हो एउटा कुरा। दोस्रो कुरा, अब 3 वर्ष पुगेको न्यायाधीशको मात्रै सिफारिस गर्नुपर्ने प्रावधान छ संविधानमा, जसले सर्वोच्च अदालतमा 3 वर्ष काम पुरा गर्नुभएको छ उहाँहरू मध्येबाट मात्रै सिफारिस हुने अवस्था छ। र मलाई लाग्छ अहिले 3 जना सिफारिस भएकोमा त्यो बाहेक अरूको 3 वर्ष, अरू मान्य न्यायाधीशहरूको 3 वर्ष पुगेको छैन, त्यही भएर अरूको सिफारिस हुने अवस्था पनि छैन। अब बाँकी 2 जनाको कुरा छ। तर विषय के हो भने प्रोसेसको कुरा हो। र तपाईँले फेरि जोड्नुभयो, मैले त्यसलाई पनि जोड्न खोजेँ, सदन बहिष्कारका कुरा गर्नुभयो।
यस हो।
यो अत्यन्त के हो भने संसदीय प्रणालीमा विगतको इतिहास हेर्ने हो भने तपाईँले 46 सालदेखि आजसम्मको इतिहास हेर्ने हो भने प्रमुख प्रतिपक्षी दलले सदनमा खडा हुने बित्तिकै वा सदन छोड्ने बित्तिकै सदन चलेको इतिहास छैन। यो पहिलो पटक नेपालको इतिहासमा पहिलो पटक संसदीय अभ्यासभित्र बसेर यसरी प्रमुख प्रतिपक्षी दल खडा हुँदै गर्दाखेरि सदन चलेको मलाई लाग्छ यो पहिलो इतिहास हो।
साथै यो पनि हो कि सभामुखले बोल्दै गर्दा विपक्षी दलका अथवा अन्य सांसदहरूले पनि चुपचाप लागेर उहाँको कुरा सुनिदिनुपर्छ।
होइन, तपाईँले बिल्कुलै हेर्नुहोस्, एउटा कुरा के हो भने प्रतिनिधि सभा नियमावलीमा स्पष्ट के छ भने कुनै पनि मन्त्रीले कुनै पनि विषयवस्तुमा जवाब दिँदै गर्दा मान्यज्यूहरूलाई त्यसमा चित्त बुझेन भने प्रश्न गर्न पाउने अधिकार त्यो नियमावलीले हरेक सांसदलाई दिएको छ।
यो पनि एउटा संसदीय मर्यादाको कुरा हो।
माननीय गृहमन्त्रीज्यूले होइन, सुन्नुहोस् न, होइन,
त्यो पनि विवादित रहेछ आफ्नो व्याख्या। त्यो दिन हामीले हेऱ्यौँ तपाईँका सांसद महेन्द्र रिजाल र सभामुख कृष्ण महराबीच भएको त्यो बहस चर्काचर्की, त्यो कुराकानी सवाल जवाफ हामीले सुन्यौँ।
यसलाई दुईटा कोणबाट लिएर जाउँ। एउटा संसदीय व्यवस्था मानिसकेका छौँ, आजसम्म मुलुकमा संसदीय व्यवस्था नै छ, त्यसको संसदीय अभ्यासलाई हामीले संसदभित्र त कम्तीमा आफ्नो अभ्यासबाट त्यसलाई पुष्टि गर्दै जानुपर्छ। एउटा कुरा के हो भने यदि प्रमुख प्रतिपक्षी दल खडा भएको छ भने संसद चल्नु हुँदैन। यो संसदीय मूल्य मान्यताको एकदम न्यूनतम आधारभूत कुरा हो, यसलाई चाहिँ स्वीकार गर्नु पर्थ्यो। त्यो चाहिँ त्यस दिन गलत भन्ने अभ्यासको प्रारम्भ भयो र मलाई लाग्छ भोलिको दिनमा त्यो सुध्रेर जान्छ भन्ने कुरामा पनि हामी पूर्ण रूपबाट प्रमुख प्रतिपक्षी दल विश्वस्त छौँ। एउटा कुरा। दोस्रो कुरा, गृहमन्त्रीज्यू त्यहीँ बसिराख्नु भएको छ, उहाँलाई कुनै मान्यले प्रश्न सोध्यो भने जवाब दिनको लागि केही आपत्ति, तर यो अभ्यासलाई मलाई लाग्छ भोलिको दिनमा सुधारेर जानु जरुरी छ। किनभने संसदीय अभ्यास भनेको के हो भने संसदीय कानुनमा लेखेका भन्दा पनि हाम्रो अभ्यास कस्तो छ भन्नेले यसलाई निखार दिने हो।
काङ्ग्रेस त कस्तो अभ्यासमा देखिँदैछ भने एकैछिन तात्छ, तुरुन्तै सेलाउँछ। अब एउटा मुद्दा म उदाहरणको रूपमा लिन्छु,
सेलाउँदैन, सेलाउँदैन। होइन, म अर्को पनि जोड्छु। तपाईँले जुन सुनवाई समितिको बहिष्कारका कुरा गर्नुभयो, केवल त्यहाँको प्रक्रियामा हाम्रो असहमति थियो। जुन प्रक्रियामा, जुन आधारबाट, जुन कारणबाट अस्वीकृत हुनुपर्ने संकेत देखा पर्नुपर्ने त्यो देखिएन। किनभने त्यहाँ रेकर्डेड भयो, हामीले बोल्यौँ, सबै मान्यहरूले बोल्नुभएको छ, 2/3 सदस्य बोक्नुभएका सत्तारूढ मान्यले बोक्नुभएको छ, उहाँहरूले बोल्ने कुरामा कुनै पनि प्रमाण र आधार उहाँहरूले पेश गर्नु भएन।
ठिक छ, त्यो कुरा बुझ्यो। म अब यता जान्छु, तपाईँहरू तातेर सेलाउनुहुन्छ भन्ने कुराको सभामुख उपसभामुखको कुरो तपाईँहरूले जोडतोडले कुनै समय उठाउनु भयो। जब सभामुखको रुलिङ आयो त्यसपछि तपाईँहरूले भन्नुभयो होइन, हामी चाहिँ हाम्रो क्षेत्राधिकारभित्र रहेर सर्वोच्चको मर्यादा राख्दै यो विषय संसदमा उठाउँछु भन्नुभयो। जसै चाहिँ उहाँको रुलिङ छ, तपाईँहरूले कुरा मात्रै बाहिर भन्नुभयो उठाउँछौँ भनेर, त्यो दिनदेखि तपाईँहरू यो मुद्दामा शान्त हुनुहुन्छ।
होइन, शान्त होइन। हेर्नुहोस्, त्यसपछि राष्ट्रिय राजनीतिमा धेरै नयाँ नयाँ मुद्दाहरू आए। नयाँ मुद्दा आउने बित्तिकै तपाईँ हेर्दै जानुहोस् नि, 5 महिनाको होइन होइन सुन्नुहोस्, होइन, यो धेरै ठुलो, यो संविधानको संविधानमा स्पष्ट लेखेका कुरालाई त यसलाई अन्तिम कार्यान्वयन नभएसम्म नेपाली कांग्रेसले यसलाई आफ्नो प्राथमिकताको एजेन्डा बनाउँछ, चाहे सदनभित्र होस् चाहे सदन बाहिर होस्, किन संविधानमा लेखिसकेको छ।
आयो भन्दैमा मुद्दा धकेलिन्छ, यो साँचुने मुद्दा हो र?
म स्पष्ट मात्रै होइन, सुन्नुहोस्, यसमा स्पष्ट के हुनुपर्छ भने सभामुख र उपसभामुख भनेको एउटै पार्टीको हुनु हुँदैन।
खै त्यसपछि पनि बैठकहरू बसे, हामीले देखेनौँ।
किन प्रतिनिधि सभामा मात्रै लेखियो, किन राष्ट्रिय सभामा लेखिन?
होइन, तपाईँले संसदमा उठाउने कुरो गरे, मैले संसदमा उठाउन अब सभामुखको रुलिङ पछि तपाईँहरू डराउनु भयो।
होइन, संसदमा होइन, बिल्कुलै होइन। किनभने सम्मानित अदालतले त व्याख्या नभएको कुरा, नजिर बनाउने कुरामा मात्रै व्याख्या गर्ने हो। यो त संविधानमा प्रष्ट रूपबाट लेखेको छ, एउटै पार्टीको सभामुख उपसभामुख हुनु हुँदैन। त्यति मात्रै होइन, उहाँहरूले के तर्क दिनुभयो भने हामी दल त्याग गरिसक्यौँ भन्नुभयो। तपाईँले राजनैतिक दल सम्बन्धी कानुनलाई हेर्नुहोस् नि, दफा 33 हेर्नुहोस्, त्यहाँ के लेखेको छ भने सभामुख उपसभामुख निर्वाचन हुने बित्तिकै उहाँहरू दल त्याग गरेको मानिँदै छैन भनेर संसद पदलाई जोगाएको छ। किनभने म त्यो दलको होइन भन्ने बित्तिकै त सांसद हुन पाइँदैन नि, किन उहाँहरू सभामुख उपसभामुखबाट हट्ने बित्तिकै त फेरि दलको सदस्य हुनु पर्यो, त्यही सांसद हुनु पर्यो। त्यो एउटा राजनीतिक दल सम्बन्धी कानुनको दफा 33 ले बचाएको छ। तर यसलाई गलत व्याख्यातिर जानु हुँदैन। हेर्नुहोस्, अब मैले तपाईँलाई अर्को कुरा, तपाईँले भन्नुभयो नि निरन्तर हेर्नुहोस्, तपाईँले हेर्नुहोस् सङ्घीयता हामीले लिएर आयौँ, तपाईँले सरकारले ल्याएको नीति कार्यक्रम बजेट हेर्नुहोस्, उहाँहरूले सङ्घीयताको विरुद्धमा लिएर आउनुभयो, प्रदेशलाई कमजोर गराउने गरी नीति कार्यक्रम बजेट ल्याउनु भयो, त्यसको आवाजहरू हामीले उठायौँ।
ल ठिक छ, अब मेरो अन्तिम प्रश्न।
सँगसँगै हेर्नुहोस् अहिले भूकम्प पीडितलाई रकम दिन नसक्ने
होइन ठिक छ, तपाईँले उठाएका आवाजहरू मुद्दाहरू हामी सुनिरहेका छौँ। साथै मेरो के छ भने अन्तिम प्रश्न,
होइन, तपाईँले जनसरोकारका मुद्दा अगाडि प्राथमिकता पायो। हेर्नुहोस् तपाईँले होइन संविधानको होइन,
तपाईँहरू त आन्दोलनमै हुनुहुन्छ नि, नेपाली कङ्ग्रेस आन्दोलनमै छ, तर आन्दोलन उसले तपाईँले त अधिनायकवादी नै भन्नुभयो, निरङ्कुशतर्फै गइरहेको छ, लोकतन्त्र नै खतरामा पर्यो तपाईँले भन्नुभयो, जनताका अधिकार खोज्न थालिए तपाईँले भन्नुभयो, तर
बिल्कुल बिल्कुल सर्वसत्तावाद होइन। सुन्नुहोस्, यसलाई हामीले होइन अधिनायकवादतिर भन्नुभन्दा अगाडि तपाईँले के भन्नुपर्छ भने सर्वसत्तावादको जुन अभ्यास भयो, सिंहदरबारलाई बलियो गराउने, सम्पूर्ण कुरा केन्द्रमा ल्याउने, जनसरोकारका विषयवस्तुलाई के अरे ओझलमा पार्ने, जनतालाई त्रास र भयमा राख्ने, एउटालाई डराउन दिएर अरूलाई चाहिँ त्रसित गर्ने जुन अभ्यास देखियो, यो सर्वसत्तावाद अधिनायकवादतिर उन्मुख भइराखेको छ भनेर बिल्कुलै
त्यही त यसलाई रोक्नको निम्ति काङ्ग्रेस आन्दोलनमा गयो। तर काङ्ग्रेसको आन्दोलन कस्तो छ भने एक दिन सडकमा आउने, 1-2-3 घन्टा भाषण गर्ने, नाराबाजी गर्ने, 15 दिन आराम गर्ने, अनि फेरि आउने, यसरी सर्वसत्तावाद ढल्छ।
होइन। एजेन्डा अब जनताले छलफल गर्नु पर्यो। सुन्नुहोस् है, प्रमुख प्रतिपक्षले उठाएका एजेन्डा ठिक हुन् कि होइनन् भनेर अब आम नेपाली जनताले छलफलको विषय बनाउनु पर्छ भन्ने मेरो आग्रह हो।
हस् हुन्छ, व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
समय दिनुभएको धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसकै केन्द्रीय सदस्य एवं सचेतक पुष्पा भुषाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।